स्थिति के रहेछ छोटोमा बताइदिनुहोस् न।
छोडिदिनु ल। धन्यवाद।
नकुमा कैदीबन्दी हुनुहुन्न।
यति बेला हामी दिल्लीबजार कारागारमा जाँदैछौँ। त्यहाँ चाहिँ यति बेला कैदीहरू छुट्न नपाएर भाग्न खोज्दाखेरि छुट्न नपाए पछाडि आन्दोलन गर्दैछन् रे भन्ने खबर हामीले सुनेका छौँ। त्यहाँ के हो अब सत्यतथ्य जानकारी हामी त्यहाँ गएपछि तपाईँहरूलाई दिने नै छौँ। त्यहाँको दृश्य यहाँले हेर्दै गर्नुहोला। यो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। ताजा ताजा जानकारी हामी तपाईँहरूलाई दिइ नै रहेका छौँ। हाम्रो भिडियोलाई हेर्दै सब्सक्राइब गर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ?
बाजे त बाटै हुनुहुन्छ यार।
खै कहाँ लाने त्यो हामीले आउनै दिएको छैन। के भन्नुभयो दिदी? अब त नडरै भन्ने हो नि, होइन?
डराउनु त हामी पहिला नि डराउँदैन थियो दि, हाम्रो पहिला कोही सुन्दैन थियो।
हाम्रो टोलीले थमाइरहेको जस्तो लाग्यो, को हो त्यो?
पानी मात्र हातबाट खाने भएछ।
प्रहरीले चिने चिने छैन पत्ता लाग्यो।
यो पानी लिनु है, राख्नुहुन्छ कि उलाएर खाने हुन्छ? यो राख्नु न है, लिनु न, केही हुँदैन, लिनु न।
अवस्थामा चाहिँ छैनन्, तर देशका धेरै ठाउँहरूबाट चाहिँ देशका धेरै कारागारहरूबाट देशव्यापी रूपमा हेर्ने हो भने चाहिँ फरार भइसकेको अवस्था पनि छ।
दर्शकवृन्द, अहिले म दिल्लीबजार कारागारको अगाडिको यो गेटमा छु र मेरो पछाडिको दृश्यमा यहाँले देखिरहनु भएको छ। भित्र दुईवटा ब्लक छ र एउटा ब्लकमा यहाँ आगलागी भइसकेपछि कैदीबन्दीहरूले आगलागी गरिसकेपछि उहाँहरू बाहिर स्थानान्तरण गरिएको छ र उहाँहरूको सेफ्टी सेक्युरिटीको लागि बाहिर राखिएको छ र यस पश्चात अहिले नेपाल आर्मीले अथवा प्रहरीले उहाँहरूलाई अर्को ठाउँमा सिफ्ट गर्न खोजिरहँदा कैदीबन्दीहरूले मानिराख्नु भएको अवस्था छैन। उहाँहरू पल्लो छेउमा, मेरो पछाडिको छेउमा यहाँले देखिरहनु भएको छ, कैदीबन्दीहरू उहाँहरू त्यहीँ बस्छौँ अथवा हामीलाई घर जान दिनुपर्छ भन्ने खालको उहाँहरूको माग आइरहेको छ। उहाँहरू रोडमा बसिरहनु भएको छ र अहिले नेपाल आर्मी, एपिएफ लगायतले चाहिँ पहरा दिएर उहाँहरूलाई रेख गरिरहेको यो अवस्था हो। म दिल्लीबजार कारागारको गेटमा छु। यो दृश्य हामीले तपाईँलाई देखाउने प्रयास गरिरहेका छौँ।
कैदीहरूलाई यसरी सारिँदैछ। यहाँ प्रहरीहरूले जानकारी दिएअनुसार चाहिँ उहाँहरू यहाँबाट कोही पनि फरार नभइसकेको अवस्था थियो।
24 कोटी गइसक्यो।
20को त यतै छ।
सुमन दाइ रुँदै थियो यार, अहिले त हाँस्दो रहेछ ऊ बुढा।
कहीँ थाहा पनि होला।
यहाँसम्म आइसक्यो।
ओ हेलो
डराइसक्यो आमा हजुर।
बस्नु।
हेर भित्तामा मुतिरहेछन् त्यहाँ।
कति अघिदेखि खाएर।
पानी नै जीवन हो है।
खामै सर खाम, गर्मीमा यति बेला पानी नै खाने हो।
डिहाइड्रेट हुने हो नत्र। नत्र।
हिंसात्मक प्रदर्शनपछि देशका विभिन्न दिल्लीबजार कारागारबाट कैदीबन्दीलाई आगो क्रम परेको थियो। केही समय।
नचलेको भन्ने खबर आइसके पछाडि उहाँहरूलाई चाहिँ स्थानान्तरण नगर्ने, दुईवटा ब्लकमध्ये एउटा ब्लकमा रहेको कैदीबन्दीहरूलाई चाहिँ यहीँ राख्ने र भन्ने खबर आइसके पछाडि दीपक मनाङ्गेलाई चाहिँ यहीँ कारागारमा राख्ने भन्ने खबरहरू आएको छ। कैदीबन्दीहरू यहाँ अगाडि बढ्दै हुनुहुन्छ, उहाँहरूको अब माग के रहनेछ अटेर गरेर उहाँहरूले माग देखिरहनु भएको छ। र नेपाल आर्मी, सशस्त्र प्रहरी लगायतका सुरक्षाकर्मीहरूले यति बेला यहाँ सुरक्षा गरिराख्नु भएको छ। दिल्लीबजार कारागारको दुईवटा ब्लकमा एउटा ब्लकमा आगलागी भइसके पछाडि एउटा ब्लकबाट चाहिँ उहाँहरूले यहाँ कैदीबन्दीहरू, यहाँ रहेका कैदीबन्दीहरूलाई स्थानान्तरण गर्न खोज्दा उहाँहरूले मानिराख्नु भएको छैन। उहाँहरूको माग चाहिँ कि हामीलाई यहीँ बस्न दिनुहोस् कि त हामीलाई बिदा दिनुहोस्, अदालत खुलिसके पछाडि हामी फेरि पनि आउँछौँ भन्ने नियतले उहाँहरूले यहाँ माग गरिरहेको भन्ने हामीले जानकारी पायौँ। अगाडि जानलाई दिनुभएको छैन उहाँहरूले। उहाँहरूको यहाँको अडान, कैदीबन्दीहरूको अडान यहाँहरूले देखिराख्नु भएको छ। सडकमा आफ्ना बोरा बिस्तारा राखेर बसिराख्नु भएको छ, चिच्याइराख्नु भएको छ उहाँहरू। यसरी नेपाल प्रहरीको गाडी, यो स्थानान्तरण गर्ने गाडी, कारागार सार्ने गाडी अगाडि बसिरहँदा पनि उहाँहरूले अटेर गरेर आफ्नो माग
त्यो हावा निकाल्ने त्यो बेलुका त्यो निचा टिपेर निकालेको त्यो बनाएको क्या हान्छ नि त्यस्तो लगाएर सायद हावा खाएर पनि।
भर्खर गएको छैन, हिल्टन जान लाग्यो क्या, हिल्टन।
हो
बस उ त्यो चोकमा बालेको बस बलेको बलै हाँकेर यहाँभित्र छिरायो नि त।
बलेको।
अब कैदीहरूलाई कारागार बाहिर
भाग्न खोजेका कैदीहरू, फरार हुन खोजेका कैदीहरू यहाँ अब नियन्त्रणमा दिँदैछ प्रहरी आर्मीले।
हान्ने लेखेको
सुट आउट गर्ने व्यवस्था छ दसैँमा।
आदेश अरे आदेश।
कसले नेपाली आर्मी
सुसाइड गर्ने आदेश छ
कसले बोलेको
अहिले।
कसले बोलेको हो? नेपाली आर्मी त होला नि, सशस्त्र भन्ने। दर्शक हेर्न सक्नुहुन्छ यो दिल्लीबजार कारागारको अवस्था, माइकिङ गरिरहेको अवस्था छ, नभाग्नु होला, तपाईँहरूलाई सुरक्षित स्थानतर्फ लाने भन्दै भाग्ने लाने भनेको छ।
कैदीहरू यहाँ चाहिँ गाडीमा बस्न नमानिरहेको अवस्था छ। यहाँ चाहिँ नेपाली सेनाले फायर अर्डर सुसाइड अर्डरको झन्डा देखाइदिएको र उनीहरूमा तयारी पोजिसनमा बसिरहेको र यदि पसिन नमानेमा
खेल्दै गाडीमा
पछाडि
यस्तो छ, उहाँहरूलाई चाहिँ आफू सुरक्षित ठाउँमा। म परिचय सोध्नु भएन।
हजुरको नाम?
म तुलसी थापा, म इन्टरनेसनल UNHR council of नेपालको प्रेसिडेन्ट हो। अनि यो चाहिँ अहिले हामी चाहिँ जेल अनुगमन गर्ने र विभिन्न ठाउँको क्षतिको आँकडा लिनलाई भनेर हामीले यो सबै ठाउँको सिंहदरबारदेखि लिएर सर्वोच्च अदालतदेखि लिएर अब यो विभिन्न निकायहरूको जहाँ जहाँ नोक्सान भएको छ त्यो क्षति भएको विवरण र कसरी यो घटना घट्यो यसको बारेमा के हो भनेर हामीले चाहिँ अनुगमन गरेर हिँडिरहेका छौँ। यही क्रममा अहिले दिल्लीबजार कारागारमा आइपुग्दाखेरि यहाँको स्थिति भित्र चाहिँ केही पनि कुरा बचेको छैन, सबै आगलागीबाट पुरा ध्वस्त भएको छ र त्यहाँ चाहिँ कैदीबन्दीहरू बस्ने अवस्था छैन। उहाँहरू हिजो बेलुकादेखि खाना खान पाउनु भएको छैन अहिलेसम्म। त्यसको लागि अहिले मैले रेड क्रस सेनाको प्रमुखसँग कुरा गरेर अनि त्यहाँ चाहिँ उहाँहरूलाई बस्ने र खानाको लागि भनेर व्यवस्था गर्नको लागि भनेको छु र उहाँहरूले त्यसमा इमान्दारी साथ हामी सहयोग गर्छौँ। उहाँहरू पनि देशको नागरिक हो, कैदीबन्दी भए पनि उहाँहरूले आफ्नो गरेको कानुन बमोजिम उहाँहरू चाहिँ कारावासमा भएर बसिराखेको बेलामा यहाँ कैदी र बन्दी भनेर हुनुहुन्छ। अनि त्यसमा चाहिँ यसबाट 340 जना चाहिँ बाहिरिनु भएको छ र अब अरू बाँकी भएको 300 440 करिबन चाहिँ कैदीबन्दीहरू हुनुहुन्छ सेना र प्रहरीको नियन्त्रणमा र उहाँहरूलाई यो ठाउँबाट अन्यत्र चाहिँ स्थानान्तरण गरेर अहिले लगिँदैछ र यहाँ चाहिँ बस्ने अवस्था नभएको भएर उहाँहरू यहाँ बस्न चाहनेहरूलाई चाहिँ अहिले रेड क्रसको अध्यक्षज्यूसँग मेरो कुरा भयो र उहाँले चाहिँ हामीले 300 जति म्याट्रेसहरू र के के रेड क्रसबाट टेन्टहरू उपलब्ध हुनसक्छ त्यो हामी अहिले उपलब्ध गराउँदैछौँ भन्नुभएको छ।
अनि यो स्थानान्तरण हुन
र सेनाबाट पनि, सेनाको तर्फबाट पनि त्यो उहाँहरूले आफूसँग भएको बन्दोबस्तीको सामानहरूमध्येबाट केही सामान चाहिँ यहाँ उपलब्ध गराउन तयार हुनुहुन्छ र गर्छु भनेर भनिसक्नु भएको छ। त्यसले गर्दाखेरि उहाँहरूलाई अहिले जुन ठाउँमा स्थानान्तरण गरिएको छ त्यो नखु कारागार र अरू विभिन्न ठाउँमा छ। तर अहिले देशमा भइरहेको यत्रो घटनापछि अब सबैले म संयमित भएर मैले यो जेएनजी साथीहरूलाई के अनुरोध गरेको छु भने हिजोसम्म जुन घटनाहरू घट्न गयो त्यो चाहिँ साह्रै दुःखदायी र दुःखद छ नेपालको लागि, यो चाहिँ कालो दिनको रूपमा छ। तर अब आज उपरान्त चाहिँ कसैले पनि हिंसात्मक अथवा त्यस्तो उच्छृङ्खल भएर त्यस्तो चाहिँ प्राइभेट प्रपर्टी अथवा राज्यको सम्पत्तिलाई चाहिँ विनाश नगरौँ। हामीले संयमित भएर सुनौलो नेपाल भविष्य निर्माण गर्न तपाईँहरू अगाडि आएर आज देशमा यत्रो आमूल परिवर्तन भएको छ। यसलाई चाहिँ भ्रष्ट नेताहरूले जुन किसिमबाट देशलाई तहस नहस गरेर भ्रष्टाचार गरेर अकुत सम्पत्ति आर्जन गरेर जनता चाहिँ भिखमङ्गा बनाएको छ। नेपाली जनता एक साग खान पाउने स्थिति छैन। आज राजधानीमा भएको 35 लाख जनसङ्ख्यामा 15 लाख मान्छेहरू चाहिँ एक छाक मात्रै खाएर बस्नुपर्ने बाध्यता छ। हामी पनि त्यही मध्ये परिसकेका छौँ। किन भन्दा हामीसँग रोजगार कुनै व्यवस्था छैन, हामीले गरी खाने ठाउँ छैन, केही क्षेत्र छैन, कहीँ बोल्ने ठाउँ छैन। त्यसले गर्दाखेरि मानवाधिकारको यहाँ चरम उल्लङ्घन गरेर हिजो अस्तिको दिन समेत गरेर चाहिँ आज 23 जना विद्यार्थी, अब कलिला विद्यार्थीहरू कोपिलाहरूलाई चाहिँ उहाँहरूले देश र जनताको विकास र आफ्नो परिवारको भविष्य सुनिश्चित गर्न भनेर उहाँहरू अध्ययन गर्न नेपाल काठमाडौँ आएर बसेको ठाउँमा उहाँहरूलाई चाहिँ सुरक्षा निकायले गृहमन्त्रीले र प्रधानमन्त्रीको ठाडो आदेशमा अनि निधार टाउको निधारमा चाहिँ ताकी ताकी गोली प्रहार गरेर अनि यत्रो विद्यार्थीहरूको चाहिँ ज्यान गएको छ। यो साह्रै दुःखद घटना हो। मृतक परिवार, मृतकहरूको प्रति श्रद्धाञ्जली मानव International Human Rights Council of नेपालको तर्फबाट अनि म समवेदना प्रकट गर्दै अनि घाइते परिवारहरू र घाइते व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दछौँ।
सर, तपाईँले यहाँनिर यहाँ कैदीबन्दीसँग कुरा गर्नुभयो होइन, कैदीबन्दीहरूमा केहीलाई लगिसकेको छ, केही जान नमानेर बसिरहेछन्, यिनीहरूको माग के छ?
यसमा हजुर हजुर होइन, अहिले जान तयार हुनुभयो। अहिले कुरा गरिसकेपछि उहाँहरू जान तयार हुनुभएको छ। मैले त्यो बारेमा
उनीहरू
खासमा कैदीबन्दीहरू किन जान मानिरहेका छन् यहाँबाट?
उहाँ होइन, उहाँहरूले चाहिँ कहाँ लैजाने हो के हो र हामी यसरी यहीँ बसिराखेका छौँ, हाम्रो सामान यहाँभित्र थियो, जलेर नष्ट भयो, त्यसले गर्दाखेरि कसले त्यो बेहोर्छ अथवा हामीले अब लाएको लुगा बाहेक हामीसँग कुनै कुरा छैन, पकेटमा 2 रुपियाँ पनि छैन, पैसा छैन, अब एउटा एकदम पुरै ऊ छ, अब भनौँ न केही आधार, अब आफूले लाउने लुगा समेत एउटा फेर्ने लुगा छैन, यस्तो स्थितिमा के गर्ने भनेर भनिराख्नुभएको छ।
नमानेका हुन्, के माग रहेछ?
तर उहाँहरूको लागि अहिले भइरहेको सेनाले जुन पहल गरेको छ, मैले त्यहाँको सेना प्रमुखज्यूसँग पनि कुरा गरेको छु र उहाँहरूलाई राहत उपलब्ध गराउने कुरामा उहाँहरू सहमत र सेनाले जुन इमान्दारिता भूमिका निर्वाह गरेको छ त्यो चाहिँ प्रशंसनीय छ। यसरी नै नेपाली जनताको अधिकार र नेपाली जनतालाई दिने सहुलियत र अथवा उहाँहरूलाई चाहिँ सुव्यवस्थित गरेर उहाँहरू सुरक्षित कारागारमा चाहिँ स्थानान्तरण गर्न र कैदीबन्दीहरूलाई पनि मैले अनुरोध गरेको छु। उहाँहरूले पनि सर हजुरले भनेपछि हुन्छ भनेछ।
कुन कुन ठाउँको चाहिँ अनुगमन गर्नुभयो? जस्तो दिल्लीबजार कारागार अहिले हुनुहुन्छ, अन्यत्र कहाँ कहाँ पुगेर आउनुभयो?
मैले अन्यत्र छ सेन्ट्रल जेल, नखु जेल,
सुन्धारामा पनि केही समय अगाडि नै थुप्रै 32-33 सय फेरि कैदी अहिले पनि भागे भन्ने खालको हल्ला चली।
होइन 3200 छैन, 800 कैदी बन्दी भागेका छन्। अब त्यसमा पनि उहाँहरूको खोजी हुन्छ। तर यहाँ चाहिँ दिल्लीबजारमा अलिकति कैदीबन्दीहरू इमान्दारी, हजुर
टोपबहादुर रायमाझी भाग्यो भन्छ त, टोपबहादुर रायमाझी भाग्यो भन्छ त।
होइन छैन, भाग्नुभएको छैन, उहाँ कारागारमै हुनुहुन्छ।
अब यो दिल्लीबजारमा हजुरले आएर प्रत्यक्ष हेर्नुभयो, अनुगमन गर्नुभयो होइन।
हजुर हजुर,
अब खासमा यहाँ आगो लगाइएको भनेर बाहिरबाट विभिन्न किसिमका हल्लाहरू आइरहेका छन्, वास्तविकता के हो यसको?
बाहिरबाट आगो लगाइएको होइन। अब यो के भयो भने रवि लामिछानेजीलाई त्यहाँबाट जेलमुक्त गरिसकेपछि त्यहाँ चाहिँ नखु जेलबाट उहाँ बाहिरिएपछि अब उहाँ चाहिँ मुद्दा हुँदाहुँदै बाहिरिन सक्ने पाउने हुँदाखेरि हामीले किन नपाउने भन्दाखेरि भित्र भएका कैदीबन्दीहरूको कारणले गर्दाखेरि त्यहाँ चाहिँ आगजनी भएको हो।
यो दिल्लीबजारमा चाहिँ के पाउनुभयो हजुरले?
हजुर,
दिल्लीबजार यहाँ चाहिँ के पाउनुभयो?
होइन, यहाँ त पूर्ण रूपमा क्षति भएको छ, भित्र कुनै पनि कुरा
जस्तो कि सर यहाँबाट सबै कैदीहरू यहाँबाट सारिएको हो अथवा केही निक्लिएका बाहिरका व्यक्तिहरू मात्र सारिएको हो,
कतिवटा ब्लक क्षति छ? कतिवटा ब्लक?
होइन।
के हो?
यहाँ भएका सम्पूर्ण कैदीबन्दीलाई
सबै कैदीहरूलाई सारियो।
केही समय अघि दीपक मनाङ्गे पनि यहीँ भित्रै हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ यहीँ भित्रै सुरक्षित छ उहाँहरूको ब्लक भन्ने पनि सुनियो।
सार्ने व्यवस्था छ। हुनुहुन्छ। होइन, उहाँहरूको
कतिवटा ब्लक चाहिँ यहाँ आगजनी भएर पूर्ण क्षति भएको हो, अनि उहाँहरू यहीँ हुनुहुन्छ कि सारियो उहाँलाई चाहिँ?
होइन, यहाँ चाहिँ दुईवटा ब्लक छ, क ब्लक र ख ब्लक भनेर। क ब्लकमा चाहिँ दीपक मनाङ्गेजीहरू उहाँ हुनुहुन्छ र अन्यमा चाहिँ 592 जना कैदीबन्दी हुनुहुन्छ। त्यसमा चाहिँ अब केही कैदीबन्दी बाहिर निस्किसकेको अवस्था र अहिले भएका कैदीबन्दीमा दीपक मनाङ्गेजी त्यहाँ हुनुहुन्छ, रायमाझीजी त्यहाँ सेन्ट्रल जेलमै हुनुहुन्छ। यसमा तपाईँहरूमा म यो कुरा विश्व नक्खु पनि हेरेको,
नखुमा पनि पुग्नुभयो? नखुको स्थिति के रहेछ छोटोमा बताइदिनुहोस् न।
नक्खुमा कैदीबन्दी हुनुहुन्न।
के भन्दैछ अरे?
के भन्नु?